हुने कुरा पनि होइन। साहित्य जीवनको लेखिन्छ। मैले यहाँका केही बुढापाका लाहुरेहरूलाई भेटेँ अथवा तिनका नातेदारलाई भेटेँ, तिनको धेरै दुःख छ। तिनको सबभन्दा पहिलो समस्या भाषाको समस्या छ। ती भाषा बुझ्दैन। जिन्दगीभरि ती जहाँ बसे, जे कुराबाट संस्कारित भए, जेले तिनको मनोजगत बन्यो, जेले तिनको संस्कार बन्यो, यहाँ त्यो केही पनि छैन। तिनलाई सहयोग गर्ने निकटको सहयोगी पनि कोही छैन। बुढापाका बुढाबुढीहरू यहाँ बसेका छन्। तिनको कुनै छोरो साउदी अरबमा होला, कोही मलेसियामा होला, कोही कोरियामा होला। आफू यहाँ आएपछि सन्ततिहरूलाई ल्याउन सकिएला भन्ने आशले यहाँ बसेका छन्। तिनलाई धेरै सुविधा पनि छैन, धेरै दुःख छ। मैले तपाईँको लेखनमा खोज्ने तिनको दुःख हो। अघिल्लो मैले प्रसङ्ग गरेँ, गोर्खाहरूको समानताको मुद्दा बाँकी छ। केही कुरा प्राप्त भएको छ, केही कुरा प्राप्त गर्न बाँकी छ। हामीले लेख्ने साहित्य भनेको गोर्खाको कथा हो। त्यसको पृष्ठभूमि, त्यसको इतिहास, त्यसमाथि गरिएको अपमान, त्यसले देखाएको शौर्य, त्यसले संसारभरि फिजाएको नेपालको चिनारी, त्यसले 6 महिने छुट्टीमा नेपालमा आउँदा बाहिरबाट ल्याएको सभ्यता, संस्कृति, प्रविधि, नयाँपन लेख्नु कुरा त्यही नै हो। त्यसले यहाँबाट फर्केपछि मसँग यहाँ बस्ने साथीहरूका जति कृतिहरू छन् म फेरि दोहोऱ्याएर पढ्छु, थप म खोजौँला पनि। मेरो खोजी त्यही नै हुनेछ। तपाईँको साहित्यमा गोर्खा कहाँ छ, गोर्खा कस्तो छ? तपाईँको साहित्यमा गोर्खा परिवारका बुढाबुढीहरूको दुःख, तिनको मनको खिचातानी, तिनको तनाव, तिनको क्लेश, तिनको विषाद कति आउँछ होला, म त्यो पढ्नेछु। मैले भन्ने कुरा यति हो। संजोगले यो कार्यक्रममा भाग लिने सौभाग्य प्राप्त भयो। मेरो निधारमा, मेरो तालुमा आलु फलेकोले यो सुयोग प्राप्त भयो। मेरो सन्दर्भ अर्कै थियो, मेरो प्रयोग निम्त्याउने प्रयोजन अर्कै थियो। म यहाँ पनि हुन पाएँ। यो गरिमामय कार्यक्रम, यहाँ व्यक्त गरिएको विचारहरू सुनेर म शिक्षित भएको छु, आलोकित भएको छु र पुलकित पनि भएको छु। धन्यवाद। जय गोर्खा। जय।